खाना खान्छौँ अनि दादा खाना खाएर के हुन्छ दिनभरिको vlog। Hello guys, welcome back to my new vlog. तपाईँहरू सबैजनालाई स्वागत छ मेरो युट्युबको अर्को नयाँ भ्लगमा। आज चाहिँ मैले 3-4 दिन पछाडि बल्ल भ्लग गराउँदैछु। एकदम खुसी लाग्यो क्या मलाई, एकदम भ्लग बनाउँदा जति खुसी त मलाई केही कुरामा लाग्दैन होला कि, किनकि टक्क भ्लगमा जब मेरो हातमा क्यामेरा हुन्छ तब जब मैले यसरी आफूलाई देखाउन पाउँछु भिडियोमा, एकदम खुसी लाग्छ कि गाइज मलाई, एकदम मनैदेखि खुसी लाग्छ। त्यही भएर त्यो कारणमा मैले भ्लग बनाउने चाहिँ अब ग्रो चाहिँ बिस्तारै भयो होला, हेरौँ ग्रो भयो भने झन् राम्रो हो, ग्रो नभए पनि म चाहिँ भ्लग चाहिँ छोड्दिनँ। 2 महिनाबाट चाहिँ मैले डेली भ्लगिङ गरिरहेको थिएँ, बिचमा 3-4 दिन चाहिँ टाइम त्यस्तै भयो, टाइम नमिलेर मैले भ्लग गर्न पाएको थिइनँ। जब भ्लग गर्न पाउन्न नि तर तब चाहिँ खुल्लुल खुल्लुल हुन्छ, कस्तो कस्तो हुन्छ, जब एक्लै टाइपको हुन्छ क्या। मैले भ्लग गर्न नपाउँदाखेरि त आफूलाई यस्तै देखाउनु दिनदिनै देखाउन नपाउँदाखेरि टक्क केही गरेँ भने यति टाइम वेस्ट गए जस्तो हुन्छ। तर मैले जब भ्लग गर्छु नि तब चाहिँ एकदम खुसी लाग्छ कि मलाई। त्यो हो मैले मेन भ्लग गर्ने चालन कारण। ग्रो भयो भने झन् राम्रो हुन्छ, बिस्तारै ग्रो हुन पनि सक्छ। मैले डेली भ्लगिङ चाहिँ, डेली भ्लगिङ होइन भ्लगिङ चाहिँ छोड्दिनँ। डेली भ्लगिङ गरिरहेको थिएँ, अब डेली भ्लगिङ गर्ने त्यस्तो टाइम नभएर चाहिँ अहिले मैले अब हप्तामा एउटा दुईवटा तिनवटा कति हुन्छ मैले भ्लग गराउँछु। म अब आज यो बनाएको भिडियो चाहिँ नि जुन तपाईँले अहिले यो भिडियो हेर्दै हुनुहुन्छ त्यो चाहिँ आजै बनाएको है, त्यो मेरो आजको दिन हो। मैले चाहिँ हिजोको भ्लग आज चाहिँ त्यसरी बनाएको छैन, आजको भ्लग आजै हाल्छु म। अहिले हेरिराखेको यो आजकै दिन हो। अनि त्यही यो भिडियो अन्तिमसम्म हेर्नु होला। म चाहिँ अहिले मेरो रुम बाहिर छु, खानासाना खाएको छैन। अनि अब चाहिँ खानासाना खाने हो, आदेश पनि आएको छ। अब दिनभरि के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई भिडियो देखाउने छु। भिडियो अन्तिमसम्म हेर्नु होला। ल गाइज, यहाँ आदेश चाहिँ मिम्स हेर्दै रिल हेर्दै अनि हाँसिरहेको कि। ल यस्तो छ यसको हालत, खाटा मस्त सुतेछ। अब चाहिँ टक्क खाना खान्छौँ अनि दादा खाना खाएर के हुन्छ दिनभरिको भ्लग। सो गाइज, भ्लग गराउँदा गराउँदै कस्तो फोन खसेको कि ढ्याङ्ग त्यहाँबाट तल खसेको त मोबाइलको त यस्तो पार्ट पुर्जै निस्केको हेर्नु है। कतापट्टि देखाउनु मिल्छ त नि, देखाउनै नमिल्दो रहेछ कि। यस्तो साइड साइडबाट फ्याक्क त्यो स्क्रिन र त्यो उसै निस्केको के गर्छ ल हेर, मिरर सेल्फी हाल्नलाई चाहिँ त्यस्तो ऐनाबाट मिरर सेल्फी हाल्न लाग्छ यसले। सो गाइज, अब चाहिँ यो फोन एकदम उसमा नगर न भ्लग बनाएर गीत गाएको गाएको गर्छ के अरे। यो फोन अब गएर कभर सभर स्क्रिन सिस्क्रिन हाल्न पर्ने भयो कि। यो फोन भ्लगिङ गर्ने फोन हो यार। फ्याट दुई फ्याक्क स्क्रिनै निस्केको तल, यहाँ यो यहाँबाट सिधै तल ढ्याङ्ग खसेको नि। अब यसलाई फेर्नु पऱ्यो यार आज गएर। भ्लग बनाएको खै त नि तेरो फोन?
खोल्दै।
अनि के भ्लग बनाएको जस्तो नि मोबाइल खोल्दै राखेर भ्लग बनाइदियो।
यत्तिकै यत्तिकै बोलेको नि।
ल भात खाऊँ न त अब। चल चाहिँ हामी यता पामेतिर साइक्लिङ आएको। यहाँ छ मेरो साइकल, अनि यता आदर्शले साइक्लिङ गर्दैछ, भर्खरै आयो। डेन्जर थाक्यो हामीले 1 घन्टा चाहिँ रेन्टमा लिएर आएको साइकल। अब यहाँबाट चाहिँ हामी फर्किने आउँदाखेरि चाहिँ भ्लग बनाइने, अब यहाँबाट फर्किने बेला चाहिँ हल्का फुल्का बनाउँछु। अनि मेरो अगाडि यस्तो फाँट छ, यी हेर्न सक्नुहुन्छ पुरै। यहाँ पराल राखेर चाहिँ यहाँ यस्तो छ, यहाँ पानी छ अगाडि। अब धेरै छैन हामीसँग टाइम, अब ठ्याक्कै आधा घन्टा छ। अब आधा घन्टामा यहाँबाट लेक साइड पुग्नुपर्छ। अब एकछिन रेस्ट गर्छौँ यहाँ, टक्क हावा चल्यो, हावा खाने, अनि पछाडि यहाँबाट चाहिँ चल्दिने हो फेरि रिटर्न ब्याक। मेरो साइकल देखाइदिन्छु तपाईँहरूलाई। खतरा, मैले दुइटै हात छोडेर चलाएर ल्याएको यहाँसम्म। म्याक्सी साइकलको नाम। कस्तो भइरह साइक्लिङ गर्दा?
थकै लागिरहेको त्यही त।
यो फाँट चाहिँ यस्तो छ है, पामेको पुरै झार सर यहाँ पला है, केही खेती गरेको कि के हो। यहाँ माछा हिले माछा खोज्ने भने चाहिँ यहाँ डेन्जर पाइन्छ भन्दा सुन्थेँ मैले। यहाँ हिले माछा हुन्छ नि त, त्यो लामो बाममा छ कि के माछा भन्ने त्यो होला। अब यहाँ हामी ऊ त्यो बाटोबाट यहाँ आएको, अब यहाँबाट फेरि फर्किनु पर्ने हुन्छ उता। यस्तो छ है भ्यू। एउटा सरङकोटको पनि डाँडो देखिँदो रहेछ, हेर्न सक्नुहुन्छ। त्यो सरङकोटै प्याराग्लाइडिङ भइरह हल्का फुल्का। हामी अझ थोरै उता जाँदैछौँ अब यहाँबाट। आदेश अगाडि गइसक्यो। ल अब थोरै अगाडि गएर फर्किनु भनेको आदेशले, त्यही भएर। सो गाइज, अहिले चाहिँ हामी रुममा आइयो है, अनि साइक्लिङ गरियो, पामे पुगेर आइयो। एकदम थकाइ लाग्यो, एकदम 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 धेरै थकाइ लाग्यो गाइज। ज्यान दुखेर ज्यान खुट्टा लग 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 कामेर चाहिँ साइकलबाट निस्केर कुर्सीमा बसेर एकचोटि कुर्सीबाट बाहिर निस्किँदा यस्तो कामेर खुट्टा लगलग यस्तो टेक नै भएको थिएन, त्यस्तो साह्रो दुख्यो क्या। यो मैले लगाएको यो स्वेटर भिजेर चिसोले भिजेर चिसो भयो क्या अहिले पसिनाले भिजेर। अब यसलाई घाममा सुकाउँछु अनि हात खुट्टा धोएर टक्क चिया सिया खाएर अनि फेरि भेटौँला गाइज। ल कस्तो भयो चिया खाइस्?
ठिकै छ।
म टेस्ट हान्छु कस्तो कस्तो बनाएको छु भनेर।
गोरु मुते होला।
के मुते रे?
गोरु मुते।
यस्तो फोहोरी चियालाई गोरु मुते हुन्छ। मिठो भएको थियो यार, चियापत्ती बढी आज, तर ठिकै छ। अगाडि यत्रो धेरै मान्छेहरू हिँडिरहने, हामी चाहिँ टक्क नुहाएर नुहाएर भन्दा टाउको साउको नुहाइयो, फ्रेस भएर बसिरहेको। मेरो कपडा सुक्दै आयो उता स्याम्पू लाएर नुहायो केटाले, हल्का। ओ यताबाट दामी आएको त क्वालिटी त, ह्यान्डसम देख्यो। हामी चाहिँ अहिले टक्क यता लेकको साइडमा आएर बस्दैछौँ, आदेश र म। अगाडि सनसेट हुन लाग्छ, सही दामी, यस्तो मजा आइरह यहाँ, यस्तो घाम ताप्दै चिल पारामा टक्क अगाडि ताल हेर्दै सनसेट हुने बेला। अब कति मिनट पछाडि होला यार सनसेट? त्यहाँ तिमी छ ती माथि, अब त्यहाँबाट 20 कति बजेर अहिले आधा घन्टा जति कुर्रियो भने त हुन्छ होला। यहाँ एकछिन बस्ने अनि टक्क उता फन पार्कतिर गएर मोमो 100 रुपियाँको मोमो खाने भयो। सही मिठो हुन्छ त्यहाँको मोमो, 100 रुपियाँको 99 रुपियाँ लेखेको हुन्छ। त्यहाँ गएर मोमो खाएको अस्ति सही बवाल मिठो लाग्थ्यो, त्यही भएर आज आदेशलाई पनि म त्यहीँ लिएर जाँदैछु मोमो खान। मिठो छ यस मोमो त्यहाँको। ल अब एकछिन पछाडि त्यहीँ जाने हो गाइस। हुँदैछ आदेश टक्क यस्तो दामी भ्यू हेर्दै मस्त यहाँ बस्न बेन्चमा।
ठिकै छ।
मजा भइरह।
मजा भएन।
के याद आउँछ तँलाई यस्तरी यहाँ टक्क बस्दा? ढुङ्गाहरू छ है टक्क लगाएर, उता काइकिङ हुँदैछ। ऊ माथि उहाँ सरङकोटको डाँडा यहाँ पनि देखिन्छ ती प्याराग्लाइडिङ भइरह। यता चाहिँ हल्का फुल्का बिल्डिङहरू बन्दैछ है। हामी चाहिँ टक्कै बेन्चमा बसेको नि। खेल्ने हो र त्यो? त्यो खेल्ने हो ट्याम्पोलाइन? खेल्ने हो त्यो? अहिले चाहिँ हामी टक्कै यता हलन चोकतिर आएको छौँ खाजा खानको लागि। हामी उता बसेर चटपट खाएको, चटपट खाएर अगाइएन कि खाजा जस्तै भएन। अनि यहाँ आएर फेरि चाउमिन चाहिँ अर्डर गरेको छौँ हामीले, दुई हात चिकन चाउमिन। अब त्यो खाजा खान्छौँ टक्कै। यता आदेश चाहिँ अनि हाम्रो यी चाउमिन आयो, चिकन चाउमिन। चाउमिन मात्र छ, चिकनै देखिन्न त यार कता एउटा दुइटा पिस भइदियो, यत्रो ठुलो पिस नै हाल्यो यार यही आमा चिकन चाउमिनमा। ल खाइदिउँ अब गाइस, अब खान्छौँ अनि त्यस पछाडि भेटौँ त, बाई बाई। भाइ यो खाएर चाहिँ फिनिस भयो दुइटाको, यत्रो एउटा सिता पनि छोडेको छैन, डेन्जर भोक लागेको थियो। अब चाहिँ यो भ्लगको अन्तिम अन्तिममा छौँ हामी, अन्तिम चरणमा। अब चाहिँ यहाँबाट टक्क जानुपर्ने हुन्छ रुममा, अनि त्यस पछाडि अब आजको भ्लग चाहिँ यहीँ इन्ड हुन्छ होला। यति भन्दै कमेन्ट गर्नु होला तपाईँहरूलाई कस्तो लाग्यो भ्लग भनेर चाहिँ। राम्रो लागेको छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै म यो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much for watching. Bye bye guys.